सो गाइज चाहिँ हाम्रो न्यू भ्लगमा अनि सब सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु म। अनि आज चाहिँ म चाहिँ वहाँ जाँदैछु, के भन्छ अरे, मामा घर जाँदैछु। एक वर्षपछि म मामा घर जाँदैछु होइन। त्यही भएर सानो सानो कामले, नत्र प्रायः जसो म मामा घर जान्थेँ होइन। अनि कहिले कसो जान्थेँ, अनि त्यही भएर फेरि आज हजुरआमा बितेपछि धेरै गइन्थेन क्या, मम्मी घर गइन्थ्यो, त्यही भएर अनि मामा घर जान्थेन। आज चाहिँ मामा घर जाँदैछु। अनि पछि केही कामले गर्दा पनि जाँदैछु, हेर्दै गर्नु होला। अनि पछि हाम्रो गाउँतिर चाहिँ कस्तो के यार, के भन्छ, माथि तलबाट अटो आइरहेको नि, माथिबाट चाहिँ अटो आउँदै आएन नि, के रहेछ यस्तो भिज्जा। अनि पछि माथि हेर्नु न, अटो आउँदै। म चाहिँ आइसकेँ, के भन्छ, अटोले कति ढिलो गरिरहेको थियो होइन। अनि पछि के भन्छ, हामीले भर्खर आएर पनि अनि यता लाल भलै साइडबाट जाँदैछु कि तपाईँले थाहा पाउनुहुन्न। हाम्रो गाउँ चाहिँ यस्तो यस्तो बाटो छ कि पुरै अँध्यारो, पुरै कुनावाला बाटो छ। अनि के भन्छ अरे, अब चाहिँ जाँदै हो। अनि के भन्छन् रे, यो भन्दा नि बहुत हिलो छ कि यो बाटो चाहिँ फेरि, यस्तो हिलो छ पुरै साइकोवाला हिलो छ फेरि। अनि त्यही पनि जान्छौँ हामी, केही छैन होइन। त्यही भने मैले मोजा चप्पल लगाएर आएको छु। अनि पछि कस्तो होला मलाई हिलोमा। यो बाटो भएन कि, यो बाटो भएन, धन्नै लर्किसक्यो यार। के भन्छ अरे, पानी छ कि त यो बाटोमा पानी छ, अरू सब ठिक छ बाबा। हल्का हिलो र पानी छ, नत्र त बाटो त हरियो भयो फेरि। केही छैन, अब जानुपर्छ, के गर्नु होइन। कति वर्षपछि, वर्ष होइन, म कति महिनापछि जानु लाग्छु कि उहाँ, के भन्छ, मामा घर। मोज हुन्छ फेरि मामा घर, फेरि अम्राइहरू हुन्छ कति धेरै, गुवाम गुवाम खायो। हाम्रो गाउँतिर त अम्राइ पनि हुन्न, अम्राइ खायो भए पनि त्यस्तो कोही हुन्न क्या गाइस। त्यही भएर जाने हो। अनि खास गरी म चाहिँ के काम जाँदा भन्दाखेरि अम्राइ ल्याउनु छ। अनि पछि अनि मम्मीलाई कटहर खानु मन छ अरे, कटहरहरू पनि सबै ल्याइदिन्छ, के के ल्याइदिन्छ। त्यही भएर लास्टमा फेरि मै मुर्गा फेरि म होइन अब जान्छु। अनि पछि गएर टक्क भएर आउने हो, मामा घर चाहिँ जाँदै हो। अनि पछि त्योभन्दा नि मैले मोजा लगाएको छु चप्पलमा, अहिले भिज्यो भने के होला भन्ने म ठुलो चिन्तितमा छु गाइज होइन। यही हो कि हाम्रो गाउँतिर चाहिँ यस्तो छ कि केही छैन है, यस्तो पुरै पुरानो बाटो जस्तो। अनि पछि यस्तै छ, बुझ्नुभयो गाइज होइन। तपाईँलाई मलाई थाहा छ होइन, मलाई थाहा भन्नाले मेरो फ्यामिली मम्मीले भन्नुभयो यो ठाउँ यो यहाँनिरको यो खोला नि अहिले त यति सानो छ, पहिला रे पुरै डुबाउने थियो अरे क्या, पुरै डुब्थ्यो अरे क्या, पुरै लुक्क मान्छे पुरै सब अहिले पुरै भुतियावाला अरे क्या, त्यस्तो भन्नु थियो मम्मी। अब हामीलाई त्यो थाहा छैन, खतरा हो अरे कि यो ठाउँ चाहिँ होइन। त्यही भएर पनि मलाई के भन्छ भने सुरु सुरुमा त डर लाग्थ्यो, आजभोलि त हल्का ठुलो भएर पनि होला त्यस्तो डर पनि लाग्दैन। अनि आँप हेर्नु त गाइज, आँप बुद्ध खस त, हे भगवान् खस भन्ने, खस भनेर खस्ने भइदिए त ओहो, मैले कति खसाउँथेँ कति। आज कलेज नगएर गएको छैन, अनि के भन्छ अरे मामा घरतिर आयो हो। अनि पछि मामा घर आएर अहिले के भन्छ अरे खाना खाने हो, बस्ने, रमाइलो हुन्छ हाम्रो मामा घर, राम्रो छ हाम्रो मामा घर। अनि पछि छिटछिटो गएर छिटछिटो, ए भगवान् धन्य लर्किया देख्नुभयो, यस्तो छ बाटो, छिटछिटो गएर छिटछिटो आउने हो गाइज, छिटो हुन्छ। फेरि गर्नु यस्तो हिलो छ त अनि नलर्किने होइन। मलाई के यस्तो भन्छ, ए के भन्छ नि, केटाहरूले के भन्छ भने, के भन्छ के यस्तो छप्रीवाला भिडियो बनायो भने त पुरै भन्छन् होइन। के भन्छन् त, कन्टेन्ट सन्टेन्ट खोज अनि टाकटुक बना भन्छन्। कन्टेन्ट नै बनाउने ठाउँ नै हुन्न, कोही जाने नै हुन्न, अनि कहाँबाट बनाउनु त कि म। अनि पछि के भन्छ अरे, मैले त के भन्छु भने कन्टेन्ट खोज भन्छन्, कन्टेन्ट कहाँ खोज्ने हो गाइस? मलाई आफै झ्याउ लाग्छ कि भिडियो बनाउनु, मलाई त मतलब छैन कि मलाई त होइन, कस्तो भन्दाखेरि भिडियो बनाउने होइन, त्यही नै खुसी लाग्छ मलाई। ए भिडियो हाल्यो बस्यो होइन, चिन्नेले चिनिहाल्छ, नचिन्नेले नचिन्ने बाल भएन होइन। त्यही पनि होइन, सबले सपोर्ट गरिदिनु भएको अहिलेसम्म होइन, सबले सपोर्ट गरिदिनु होला। त्यही नै हो कन्टेन्टमा। अब कन्टेन्ट कहाँबाट खोज्नु होइन, म त अब यस्तै झोलेवाला बनाइदिन्छु फेरि टक्क पारेर। हाम्रो मामा घर यस्तो छ गाइज होइन, यस्तो दामीवाला छ हाम्रो मामा घर चाहिँ पारी ऊ त्यहाँनिर देख्नु भएको छ नि, ऊ त्यहाँनिर एउटा त्यो छ नि, के अरे, ऊ यही हो त्यो ठुलो खाले नै, यो वाला नै यताको। अनि पछि रमाइलो हुन्छ। हाम्रो मामा घर जाँदैछु म। अनि पछि मामा घरको आज भ्यू हेर्नु, अरे भ्यू हेर्नु होला, कति दामी हुन्छ हाम्रो मामा घर, कति दामी छ भनेर देखाइदिन्छु। अनि म चाहिँ अनि 6-7 महिनापछि जाँदैछु मामा घर। अनि पछि त्यही नै हो भन्ने कुरा चाहिँ होइन। अनि पछि फुल भिडियो हाम्रो युट्युब च्यानलमा छ, सबले गएर हेरिदिनु होला, माया गरिदिनु होला। के गर्नु त अब यस्तै छ, भिडियो बनाउन अब हल्का हल्का बिस्तारै बिस्तारै आउँछ, त्यस्तो पर्फेक्ट पनि भएको छैन म होइन। हेरिदिनु होला। हाम्रो ट्याङ्की उ त्यहाँतिर अहिले ल गाइज होइन, हामी के भन्छ मामा घर आइसक्यौँ होइन। अनि के भन्छ भने हाम्रो मामा घरमा चाहिँ फेरि यस्तो दामी छ कि हरियाली भन्ने चिज त दामी छ कि, तर मेरो आइफोन भइदिए मैले यस्तो हरियो खिचिदिन्थेँ होइन। तर के गर्नु आइफोन छैन। तर अब के भन्छ नेपालगञ्ज जाँदैछु। अनि पछि नेपालगञ्ज गएपछि गोप्रो किन्ने सोच छ होइन। अनि गोप्रो किनेपछि त फेरि बवाल बनाउने हो कि भिडियो त भन्ने चिज त कुरै छाडिदिनु। अनि यो हाम्रो के भन्छ मामा घरको ट्याङ्की के भन्छ भने त्यो सब ठाउँ पानी पुग्ने ट्याङ्की भन्छ नि, के भन्छ त्यो ट्याङ्की हो कि के भन्छ नि, त्यही जे हो त्यही हो। अनि के भन्छ भने मामा घर चाहिँ आइसक्यौँ। हाम्रो मामा घर चाहिँ ऊ त्यहाँनिर हो क्या, ऊ त्यहाँ देख्नु भएको छ नि, ऊ त्यो हो, त्यही हो मामा घर। अनि पछि जाने हो, म चाहिँ धेरै भइरहेको थियो कि मामा घर नआए। अनि पछि मामा घर आए पनि उतापट्टि ठुलो मम्मी घर जान्थ्यौँ, अनि ठुलो मम्मी घरबाट अनि यतातिर आउनु हुन्थेन। अनि पछि आज चाहिँ मामा घर जाँदैछु। अनि के कारण जाँदैछु भन्दाखेरि पनि आँप ल्याउनु जाँदैछु, आँप। अनि पछि मम्मीलाई करर खाने भन्नुहुन्थ्यो, अनि पछि त्यही भएर पनि जाँदैछु गाइज होइन। अनि हेर्नु होला आँप जसलाई जो जसलाई खानु मन छ हाम्रो घर आउनु होला, अनि पछि खानु होला। हामीले यहाँ एकचोटि माछा मार्ला थियौँ होइन। अनि पछि मेरो दादाले के अनि के भन्छ भने पहिला त्यो थियो कि यतातिर दुलो थियो। अनि पछि अनि दादाले हात स्वाट्ट हाल्यो, हालिसकेपछि एकचोटि पहिला चरिङ्गा निकाल्यो। अनि चरिङ्गा निकालिसकेपछि त अनि अर्को चिज त के भन्छ भने सर्प निकाल्यो। हाम्रो मम्मीले वाद्न लाग्नु भएको थियो पानी। अनि पछि वाद्दा वाद्दै सर्प आयो अनि सकियो। अनि यतातिर चाहिँ कति धेरै गौँटा हुन्छन् गाइस, पुरै कति धेरै। हामीले के भन्छ योभन्दा अगाडि कति हामी फेरि कहिले कस्तो आउँथ्यौँ कि योभन्दा अगाडि भन्दा पनि हजुरआमा नबित्दै आएका थियौँ। त्यो बेला हामीले गौँटा गाइस 2 बाल्टिन माऱ्यो हामीले गौँटा मात्रै। ए यतातिर यस्तो गौँटा हुन्छ नि पुरै छाडिदिनु, यस्तो गौँटा हुन्छ पुरै छाडिदिनु, रमाइलो पनि रमाइलो पुरै छाडिदिनु। अनि जब हाम्रो हजुरआमा बित्नुभयो अनि त्यो भएर म चाहिँ आउन अलिकति आउँथिनँ यतातिर होइन। हेर्नु न पानी उतातिर नपुगेर पाइपले लगेर जानुभयो। हामीले यता पनि दह्रो माछा मार्थ्यौँ गाइस होइन। मेरो एउटा दादा थियो सुन दादा भन्ने, सुन दादा सुरेश दादा थिए, दुईटाले फेरि माछा मार्ने, म चाहिँ फेरि माछा पकड्ने। त्यो सिल्ला हो कि सिउ भन्छ नि, त्यो सिउमा फेरि माछा यहीमा हुन्थ्यो। यस्तो माछा केही छाड्दिनँ त्यो हामी माछा मार्न नजाने, फेरि यहाँबाट यहाँ लगायो भने स्वाट्ट यहाँ फाल्ने, यहाँ फालेपछि मैले च्याप्प पकड्ने अनि हाल्ने। फेरि रमाइलो त रमाइलो हुन्थ्यो सानोमा, दादाहरूलाई मिस गरेर आउँछु। अनि पछि त्यही नै हो, हाम्रो मामा घर चाहिँ यही हो। म जाँदैछु कति दिनपछि जाँदैछु मामा घरमा, वाह छाड्दिनँ। अनि यो पनि हाम्रो मामा घर हो, माइजूको घर हो, हाम्रो माइजू भाउजू चाहिँ यहीँ हुनुहुन्छ। मेरो भाउजू मभन्दा कति वर्ष कान्छ जेठ हुन्छ अरे भनिदिनु त, तपाईँले भनिदिनु त। कति सानो उमेरमा बिहा गरेर यहाँले हेर्नु त अहिले यहाँ करेला काट्ला होइन। हाम्रो भाउजूको टिकटक यस्तै राम्रो हुनुहुन्छ हाम्रो भाउजू। हाम्रो भाउजू कपाल हेर्नु न लट्टा फेरि यहाँ होला फेरि। भाउजू एक दुई शब्द केही भनिदिनुहोस् मेरो भ्लगको लागि।
के भन्नु, लाइक कमेन्ट सेयर।
अनि पछि म चाहिँ आइसकेँ होइन, हाम्रो मामा घर चाहिँ रमाइलो छ। त्यो यसमा चाहिँ हामीले पहिला दुध राख्थ्यौँ, कति दामी अझै पनि बास्ना आउँछ। अनि पछि त्यही नै हो, हामीले यो बैठक के यसलाई के बैठक रुम भन्छन् नि। अनि पछि हेर्नु कति धेरै फोटो छ, आमामामामा यति धेरै फोटो छ। हाम्रो हजुरआमा चाहिँ बित्नु भयो, अनि हजुरबा पनि बित्नु भयो। अनि पछि यस्तो राम्रो छ हाम्रो मामा घर। देख्नु भएको छ तपाईँहरूले? तपाईँको मामा घर यस्तो छ, देखाउनु होला कसैको। म हेर्नु न यहाँ यति सानो थिएँ कि सुप्पा देउराली जाँदाखेरि हेर्नु कति सानो थिएँ म यहाँ। अनि पछि त्यही नै हो गाइस, हजुरबा र हजुरआमा यी दुइटाले हेर्नु भएको छ। हाम्रो फेरि प्रायः जस्तो यतातिर फोटो मात्रै छ कि। त्यही नै हो गाइस, हेर्दै गर्नु होला। अनि पछि बाहिरतिर फेरि यस्तो छ, कति गर्मी छ कि सन, ओहो कुरै छाडिदिनु। अनि पछि त्यही नै हो गाइस, अरू त के देखाउनु र, सब बवाल छ बवाल। यो चाहिँ के भन्छ भने यो चाहिँ हजुरआमाको रुम थियो पहिला, अनि यहाँ माइजूको रुम भएको अहिले।
अनि पछि त्यही नै हो। यो चाहिँ सुरेश दादाको कोठा होला फेरि उस्तै पऱ्यो। यो चाहिँ सुरेश दादाको कोठा हो क्या, सुरेश दादा कि सुरेश दादाको त्यो त थाहा भएन, सुरेश दादाको होला सायद। यो चाहिँ अनि पछि यो चाहिँ हाम्रो भाउजूको कोठा। अनि एकचोटि हाम्रो दादाले यहाँबाट हाम फाल्यो क्या गाई, यहाँबाट स्वाट्ट भएर हाम फाल्यो, सिबुल हान्न गयो। सोध्नुहोस् कस्तो रमाइलो भयो होला गाइस, देख्नुभयो। म चाहिँ अब तपाईँहरूलाई एकछिनमा देखाउँछु। हाल्छन् ए कसरी खान्छन् त के? बाबालाई मिसिङ गरिरहेको छु कि नै त? अनि पछि गाइस हामी चाहिँ, मेरो चाहिँ यहाँ छोरी हो नि, यिनी चाहिँ मेरो छोरी हो नै। हाम्रो भाउजूलाई हेर्नु न फेरि उतातिर फेरि हामी चोर बिरालो जस्तो हाम्रो भाउजू, हाम्रो सुन्दरी नानी फेरि यति राम्रो छ। अनि पछि के भन्छ अरे? हेर्नु न, आमामामामा, यहाँनिर पसिना आयो फेरि, कस्तो पसिना आयो अनि फेरि। कहिलेदेखि स्कुल जाने अब? भोलिदेखि? ए ल ठिक छ। गाई चाहिँ हामी चाहिँ खाना खाएर पनि सकिसक्यौँ, अनि पछि बसिरहेको छौँ। अब हामी कागती ल्याउनु जाँदैछौँ। अनि पछि यिनी चाहिँ हाम्रो छोरी हुन्। क्याप गर्मी भएको छैन तिमीलाई? गर्मी भएको छ भने लगाऊ कि? गर्मी भएको छ भने लगाऊ। गर्मी भएको छ। न कति राम्रो छिन् नि सुन्दरी। गाई चाहिँ अब हामी चाहिँ के भन्छ कागती ल्याउने हो, कागती ल्याइसकेपछि अनि घर जानुपर्छ म चाहिँ। अनि त्यही नै हो गाई चाहिँ। अब के हो त के भन्नु र, सबै यस्तै छ। खाना खायौँ, अम्राइ खायौँ, अम्राइ अब फेरि अहिले अम्राइ फेरि झार्छौँ, टक्क पारेर खान्छौँ। म सुत्छु है, तिमीले सुताउ ल मलाई ल। खै त नुन गरायो क्या मलाई। अब नुन गरायो गाइज। ल म तपाईँहरूसँग एकछिन। हामी चाहिँ अब के हो कागती ल्याउन जाँदैछौँ हाम्रो भाउजूसँग। हाम्रो भाउजू हुनुहुन्छ यहाँ, मभन्दा 2 वर्षले जेठी हाम्रो भाउजू हो कि भाउजू? तर मभन्दा कति सानो हुन्छ? सानो हुन्छ, अग्लो हुन्छ? अग्लो हुन्छ। अनि पछि हामी चाहिँ अब कागती ल्याउनु जाँदैछौँ होइन। अनि के भन्छ भने यो चाहिँ म टिकटकमा हाल्छु फेरि, तपाईँ टिकटकमा देखिन्छ फेरि। केही एक दुई शब्द केही भनिदिनु पऱ्यो ल।
गीत गाइदिनु तर गीत आउँदैन।
फुल भिडियो कागती टिप्नु प्लास्टिक देखाइदिनु। कागती टिप्नु जाँदैछौँ हामी अब, पारे टाल्न अनि गाली गऱ्यो भने फेरि भेज्जा हुन्छ। अनि त्यही हो, हाम्रो चाहिँ यहाँ यता यस्तोमा योबाट फेरि हामी अन्डरग्राउन्ड जान्छौँ फेरि, हो कि नै भाउजू? यस्तो सुविधा छ हाम्रो मामा घर जानु अगाडि। सर्पले खायो भने तपाईँलाई अगाडि खान्छ कि मलाई खान्न, त्यस्तो छ। म बाँच्नको लागि यति धेरैको प्रयास। अलि अलि बिस्तारै ऐची झन्डै लड्क्यो म। ल गाइज, म चाहिँ अब जाँदैछु। फुल भिडियो युट्युब च्यानलमा छ, हेर्नु। यस्तो छ यहाँ, कस्तो गरेर बाटो छ देख्नु भएको छ तपाईँले। ल तपाईँहरूसँग म एकछिनमा बोल्छु, हेर्दै गर्नु होला। हामी चाहिँ अब कागती सोध्न जाँदैछौँ टक्क पारेर। हाम्रो भाउजू फेरि अगाडि अगाडि डन, तपाईँले सोध्नु है, म सोध्दैन। ल गाइज, ऊ त्यहाँ पारि छ है कागती चाहिँ। ल गाइज चाहिँ हामी चाहिँ ल्याइसक्यौँ कागती। कागती देखाइदिनु। ए हेर्नु, यति धेरै कागती, कागती लिएर पनि आइसक्यौँ। अब चाहिँ हामी एकछिन फोहोर हो। ल ल, म चाहिँ अब एकछिन मामाको घर जानु छ। मामाको घर गएर कपडा ल्याउनु छ मेरो कपडा। अस्ति बिहान हटिनु यत्रो माना कहाँ राखेँ म गाइज। ल अब चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउँछु। म चाहिँ मामा आउन जाँदैछु, मामा आउनु गएर कपडा लिएर अनि आउनु छ। ल गाइज चाहिँ म चाहिँ अब घरतिर जान लागिसकेँ। अनि पछि कति धेरै सामान छ कि बा, त्यहाँबाट हिँड्दै जाऊ, फेरि हिँड्दैबाट फेरि आऊ यार, भेज्जा छ यार जिन्दगी। त्यो गाइज, अब म घर जाँदैछु टक्क पारेर होइन, हेर्दै गर्नु होला। त्यही नै हो भन्ने कुरा चाहिँ हो भयो कि यार। कति धेरै सामान पठाइदिनु भएको छ, अमराई पठाइदिनु भएको छ, कटहर पठाइदिनु भएको छ। अमराई कति धेरै छन् कि यार, हात दुख्लायो र हात नै दुखिसक्यो गाइस। यस्तै छ हाम्रो गाउँ। ऊ यहाँनिरबाट पानी आउँछ कि मस्तको पानी पुरै छाड्दैन, बवाल पानी भन्ने के भन्छ त्यो। खाना खाँदैछौँ किनकि आज छिट्टै खाने भयो। अनि।
उहाँ मामाहरू गएर खाएको थिएँ। अनि पछि फेरि अनि अलि 4 बज्न लाग्यो, अनि हामीले चाहिँ खाना खानु लाग्यौँ। ल आजको लागि चाहिँ यति नै भ्लग, अनि पछि अर्को भ्लगमा, नेक्स्ट भ्लगमा भेटौँला। एडिट पनि गर्नुपर्छ। ल ओके बाई गाइज। ल गाइज चाहिँ म चाहिँ आइसकेँ, अनि पछि स्ट्यान्डनिर आइसकेँ अटोको। डह्रो पसिना भएर पुरै छाड्नु, साइडको पसिना आइरहेको छ मेरो चाहिँ। अनि पछि त्यही नै हो, हाम्रो चाहिँ यतातिर छ, म चाहिँ यतातिर छु। अटोको वेटिङमा छु, अझै अटो आइरहेको छैन। गर्मी भन्नुहुन्छ पनि पुरै छाडिदिनु, 12 बजेको गर्मीमा हिँडिरहेको क्या मामा घरबाट च्याउ लगाइदिएर। अटो माथिबाट माथि जान्छ नि, तलपट्टि आउँछ यार। यो यस्तो जिन्दगी भेजा छ गाइस यार।